आज हामीहरूसँगै परमेश्वरको नाउँ र पवित्र आत्माको युग भन्ने शीर्षकमा बाइबलका शिक्षाहरू अध्ययन गर्ने समय लियौं।
말씀과 더불어서 하나님의 이름과 성령시대라는 주제로 성경의 가르침이 어떤지를 살펴보도록 하겠습니다. 하나님의 이름은 참으로 중요합니다.
परमेश्वरको नाउँ साँच्चै एकदमै महत्त्वपूर्ण छ। अहिले हामीहरू पवित्र आत्माको युगमा जिरहेका छौं।
성령의 시대, 우리가 살고 있는 이 시대에는 과연 어떤 하나님의 이름을 우리가 불러야 됩니까?
यो युगमा हामीले परमेश्वरको कुन नाउँ पुकार्नुपर्छ होला?
우리가 살다가 보면 여러 가지 어려운 상황에 처할 때가 있을 것입니다.
जीवन जिउने क्रममा हामीले अनेकन कठिन अवस्थाहरूको सामना गर्नुपर्ने हुन्छ।
이럴 때 성부시대 하나님을 믿었던 사람들은 여호와여 나를 도와주소서, 나를 구하소서 하고 기도했을 것이고, 성자 시대에 살았던 사람들 주 예수여 나를 불쌍히 여기소서, 나를 도와주소서.
पिताको युगमा परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले यहोवा परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई बचाउनुहोस् भनेर प्रार्थना गरे। पुत्रको युगमा जिएका मानिसहरूले येशूज्यू ममाथि दया गर्नुहोस्, मलाई सहयोग गर्नुहोस् भनेर प्रार्थना गरे। हामीहरू अहिले पवित्र आत्माको युगमा जिरहेका छौँ।
지금 성령의 시대를 살면서 우리가 여러 가지 위기적인 상황이나 난관에 처했을 때, 또 자신의 힘으로 뭔가를 극복하기 어려울 때 우리 하나님의 도움이 절실히 필요합니다.
विभिन्न जटिल अवस्था र कठिनाइहरूको सामना गर्दा हामीले कसो गर्नुपर्छ होला? कुनै परिस्थितिलाई आफ्नो शक्तिले जित्न नसक्दा अनि परमेश्वरको सहयोगको एकदमै खाँचो पर्दा हामीले परमेश्वरको कुन नाउँ पुकार्नुपर्छ होला?
그 하나님의 이름을 어떻게 불러야 되겠냐?
प्रत्येक युगमा परमेश्वरको नाउँ नजान्नेहरू परमेश्वरका प्रजा होइनन् भनेर परमेश्वरले बाइबलद्वारा स्पष्टसित थाहा दिनुभएको छ।
이 내용을 알지 못하면 하나님 백성이 아니라고 하나님께서 성경을 통해서 분명히 그렇게 알려주죠.
त्यसमा परमेश्वरको महत्त्वपूर्ण इच्छा समावेश छ।
여기에 하나님 중요한 뜻이 있습니다.
परमेश्वरले आफ्नो नाउँद्वारा नै संसारका असंख्य मानिसहरूको भिडबाट आफ्ना प्रजालाई छुट्याउनुहुन्छ।
하나님의 백성도 아닌 사람들을 그 이름을 통해서 따로 가려내는 것입니다.
मलाकी अगमवक्ताले मलाकीको पुस्तकमा के लेखेका छन् त?
그래서 말라기 선지자는 말라기서에 뭐라고 했죠? 금이란 같은 날에 내 이름을 경외하여 자는 의로운 해가 떠오를 것이다.
हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ। मेरो नाउँको आदर गर्नेहरूमाथि धार्मिकताको सूर्य आरोग्यता लिएर उदाउनेछ। भट्टी झैँ दन्कने त्यो दिनले परमेश्वरले अन्तिम आगोद्वारा इन्साफ गर्नुहुने पवित्र आत्माको युगलाई जनाउँछ।
금이란 끓는 것 같은 날 하면 마지막 불심판을 성령의 시대. 그럼 성령 시대에 불러야 할 하나님의 이름을 모른다.
पवित्र आत्माको युगमा पुकार्नुपर्ने परमेश्वरको नाउँ के हो त? त्यो नाउँ नजान्नेहरू परमेश्वरका प्रजा होइनन्, किनभने तिनीहरू चाहिँ परमेश्वरले मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुहुने स्थानका मानिसहरू हुन्।
성령의 백성이 내가 너희를 도무지 알지 못해 불법 행하는 자라, 물러가라. 물리칠 이와 같은 상태 속에 놓여 있을 사람들이기 때문에 하나님께서는 그냥 이름 하나로서 전 세계 사람들이 다 알 수 있도록 쉽게 만들면 될 터인데, 어느 시점에 가서는 하나님의 이름을 바꾸시고 하나님은 한 분 그대로신데 말이에요.
परमेश्वरले एउटा नाउँ मात्र लिनु भएर संसारका सबै मानिसहरूलाई त्यो नाउँ सजिलै जान्न सक्ने गराउन पनि सक्नुहुन्थ्यो। तर उहाँ एकै र उही परमेश्वर हुनुभए तापनि उहाँले आफ्नो नाउँ कुनै बिन्दुमा गएर परिवर्तन हुने गराउनुभयो।
물은 액체 상태에 있을 때 이름이 뭐죠?
पानीलाई तरल अवस्थामा छँदा के भनिन्छ?
물입니다.
पानी भनिन्छ। पानीलाई 0 डिग्री सेन्टिग्रेड भन्दा मुनिको तापक्रममा चिस्यायो भने त्यसको नाउँ अब बरफमा परिवर्तन हुन्छ।
100도 이하로 내려가서 고체 상태가 되면 그 물이 얼음이라는 이름으로 바뀝니다. 그러나 그 본질은 어때요?
तर त्यसको मूल तत्व चाहिँ कस्तो रहन्छ?
물이나 얼음이나 이제 온도라는 외부의 어떤 물리적인 환경이 달라져서 형태가 달라지니까 이름으로 바뀔 뿐이지 그 본질은 물 그 자체인 것 아니겠습니까?
मूल तत्व जस्ताको तस्तै रहन्छ, तर तापक्रम जस्ता बाह्य कारकहरूका कारण तत्त्वहरूको भौतिक स्वरूपमा परिवर्तन आएसँगै नाउँ पनि परिवर्तन हुन्छ। के पानी र बरफ दुवैको मूल तत्व चाहिँ पानी नै होइन र?
근데 이걸 100도 이상 끓이게 되면 김이 막 나온답니다.
त्यसलाई 100 डिग्री सेन्टिग्रेड भन्दा माथिको तापक्रममा उमाल्यो भने त्यो ग्यासमा परिणत हुन्छ।
그걸 뭐라고 표현합니까?
तब त्यसलाई के भनिन्छ?
수증기라 이렇게 표현합니다.
त्यसलाई बाफ भनिन्छ। चाहे त्यो पानी होस्, बरफ होस् अथवा बाफ, त्यसको मूल तत्व उही नै रहन्छ।
물이든 얼음이든 수증기든 그 근본은 동일한 본질입니다. 하나님께서는 구약 성부 시대에는 여호와라는 이름을 쓰시고 성자 시대에 인생을 불쌍히 여기셔서 영으로 하늘에 계실 수 없어서 육체를 입고 이 땅에 친히 오셔서 만민들에게 하나님의 복음을 가르치셨습니다.
परमेश्वरले पुरानो करारको समयको पिताको युगमा यहोवा भन्ने नाउँ प्रयोग गर्नुभयो। पुत्रको युगमा उहाँले पृथ्वीका मानिसहरूप्रति दया दर्शाउनु भएर आत्मिक स्वरूपमा स्वर्गमै रहन नसक्नु भई उहाँ स्वयं शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो अनि मानिसहरूलाई परमेश्वरको सुसमाचार सिकाउनुभयो। स्वर्गमा रहनुभएका परमेश्वर मानिसको स्वरूपमा यस पृथ्वीमा आउनुभयो।
하늘에 계신 육체를 입고 인간의 모습으로 이 땅에 오신 그 하나님을 우리는 성자 하나님, 즉 예수 그리스도라고 그렇게 부릅니다.
हामीहरू उहाँलाई पुत्र परमेश्वर अर्थात् येशू ख्रीष्ट भनेर पुकार्दछौँ। तर परमेश्वरले पुनः एकपटक आफ्नो स्वरूप र नाउँ परिवर्तन गर्नुहुनेछ भनेर बाइबलमा भनिएको छ।
그런데 하나님께서는 또 변신을 하시겠다고 성경에 말씀하고 있거든요. 그것을 사도 요한이 계시를 보게 된 겁니다.
प्रेरित यूहन्नाले यसबारे प्रकाश देखेका थिए। उक्त विषय प्रकाश अध्याय 3 र प्रकाश अध्याय 2 मा देखा परेको छ।
요한계시록 3장과 요한계시록 2장에 등장하고 있죠.
येशूज्यूले आफ्नै नयाँ नाउँ लेख्नेछु भन्नुभएको छ।
예수님께서 나의 새로운 이름이 있을 것이다. 그럼 예수님의 이름을 되면 언제 오셔서 사용할 이름입니까?
येशूज्यूको नयाँ नाउँ उहाँले कहिले आउनु भएर प्रयोग गर्नुहुने नाउँ होला?
예, 성부시대도 아니고 성자시대도 아니고 성령의 시대에 오셔서 사용되어져야 될 이 이름이 있다는 것입니다.
त्यो चाहिँ उहाँले पिताको युगमा पनि होइन, पुत्रको युगमा पनि होइन, पवित्र आत्माको युगमा आउनु भएर प्रयोग गर्नुहुने नाउँ हो। त्यो नाउँ चाहिँ वर्तमान युगमा प्रयोग गरिने एकदमै शक्तिशाली नाउँ हो।
근데 그 이름이 굉장히 큰 어떤 능력을 가지고 있습니다. 전 세계 많은 사람들이 거룩하신 그리스도 안상의 이름으로 기도합니다 하고 그 이름이 자꾸 불려지니까 어두움의 이 장막들이 물러가고 빛의 세계로 자꾸 변화를 일으키고 있습니다.
विश्वका धेरै मानिसहरूले ख्रीष्ट आन्साहुङज्यूको पवित्र नाउँमा प्रार्थना गर्दछु भन्दै यो नाउँ बारम्बार पुकारेकाले अन्धकारको पर्दा हटेर गइरहेको छ। यो नाउँले अन्धकारको संसारलाई ज्योतिको संसारमा परिवर्तन गराउँदैछ।
그래서 이 이름이 중요합니다.
त्यसैले नाउँ महत्त्वपूर्ण छ।
이름을 알기도 해야 되겠고 그 이름이 가지고 있는 위력과 능력도 아셔야 되겠습니다.
हामीले उक्त नाउँ र त्यसमा रहेको शक्ति र क्षमताको विषयमा पनि पूर्ण रूपले बुझ्नुपर्छ।
사도시대 때에도 대제사장들, 유대인들, 바리새인들, 서기관들이 초대교회 성도들을 얼마나 답답했습니까?
प्रेरितहरूको युगमा प्रधान पुजारीहरू, यहुदीहरू, फरिसीहरू र व्यवस्थाका शिक्षकहरूले सुरुको मण्डलीका सन्तहरूलाई कतिसम्म सताए होलान्।
제발 이 이름으로 말하지 마라.
तिनीहरूले यो नाउँमा नबोल्नु, यो नाउँमा कुनै शक्ति प्रकट नगर्नु भने।
이 다른 어떤 권능을 일으키지 말라.
तिनीहरूले त्यो नाउँमा कुनै कार्य गर्न नदिनेसम्म सन्तहरूलाई कतिसम्म दमन गरे होलान्।
이름으로 역사하지 못하게끔 얼마나 눌러놨는지.
येशूज्यूको नाउँमा बोल्दा उनीहरू पक्राउ परेर झ्यालखानमा लगिए, सिंहहरूको आहारा बनाइए।
예수 이름으로 말하면 잡아다가 가두기도 하고 먹이기도 하고.
वर्तमान युगमा हामीले कठिनाइहरूको सामना गर्दा कसलाई खोज्नुपर्छ?
오늘날 이 시대 우리가 어려움에 처했을 때 누구를 찾아야 됩니까?
हामीले पिता आन साङ होङज्यू सहयोग गरिदिबक्स्योस् भन्नुपर्छ नि।
아버지 안상홍님 도와주십시오. 예수 아니겠습니까? 예. 그 사도시대 때에도 그 이름에 의지해서 하나님의 놀라운 은혜를 입은 사람들이 한두 명이 아니었습니다.
प्रेरितहरूको युगमा परमेश्वरको नाउँमा भरोसा गरेर आश्चर्यको अनुग्रह प्रत्यक्ष रूपमा अनुभव गरेका मानिसहरू धेरै थिए। वर्तमान पवित्र आत्माको युगमा पनि हामीले उहाँको नाउँ जान्ने र त्यो नाउँलाई विश्वास गर्ने मात्र होइन कि प्रयोग पनि गर्नुपर्छ।
오늘날 성령의 시대에도 우리가 이 이름을 알고 믿고만 있어서 그 이름을 써야지. 얼마나 대단한 위력적인 이름 아니 그렇습니까?
यो एकदमै शक्तिशाली नाउँ हो नि, होइन र? के यहाँहरू बाइबललाई विश्वास गर्नुहुन्छ?
성경 다 믿으시죠?
के परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ?
하나님 말씀 믿으십니까?
विश्वास गर्नुहुन्छ भने ध्यानपूर्वक बाइबल अध्ययन गरी हेर्नुहोस्।
믿으신다면 성경을 잘 보십시오. 그 이름으로 어떤 역사들을 일으켰는가.
उहाँको नाउँमा घटेका गहन कार्यहरूबारे बुझी हेर्नुहोस्। आज हामीहरू यी विषयहरूबारे अध्ययन गरौँ।
오늘 이러한 내용을 가지고 이사야서 52장 5절의 말씀 같이 보겠습니다.
सर्वप्रथम यशैया अध्याय 52 पद 5 हेरौँ। अध्याय 52 पद 5 अनि अब मेरो यहाँ के छ र?
52장 5절입니다. 여호와께서 말씀하시되 내 백성이 칼날 끝에 잡혀갔으니 내가 여기서 어떻게 할꼬?
परमप्रभु भन्नुहुन्छ, किनकि मेरो प्रजा सित्तैमा लगियो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्।
여호와께서 말씀하시되 그들을 관할하는 자들이 떠들며 뭘 더럽혔다고 해요?
परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर के भइरहन्छ?
내 이름을 항상 종일 더럽히다.
निरन्तर निन्दित भइरहन्छ।
그러므로 내 백성이 뭘 안다고요?
यसै कारण मेरो प्रजाले के जान्नेछ? मेरो नाउँ जान्नेछ।
내 이름을 알리라. 그러므로 그날에 저들이 이 말하는 자가 나인 줄 알리라.
तिनीहरूले त्यो दिन जान्नेछन् कि अघिदेखि भन्ने मै हुँ, हो त्यो म नै हुँ।
곧 내니라 하고 했습니다. 예. 하나님의 백성이라고 하는 사람들은 틀림없이 하나님의 이름을 압니다.
परमेश्वरका प्रजाले निश्चय नै परमेश्वरको नाउँ जान्नुपर्छ। तर हामीले वर्तमान पवित्र आत्माको युगमा पवित्र आत्मा परमेश्वरको नाउँ के हो भनेर सोद्धा त्यो नाउँ जान्ने व्यक्ति कोही हुन्छ र?
그러나 오늘날 성령 시대 성령 하나님의 이름이 뭡니까? 아는 사람 있나요?
त्यो नाउँ जान्ने र त्यो नाउँमा विश्वास गर्नेहरू सियोनका सन्तानहरू बाहेक छैनन्।
믿으면서 알지 않는 사람은 시온의 자녀들 외에는 없습니다.
परमेश्वर स्वयंले उच्च स्वरमा यसो भन्नुभयो, मेरो प्रजाले मेरो नाउँ जान्नेछ।
하나님께서 친히 이 말씀을 묵상을 하셨습니다. 내 백성이라야 내 이름을 알라고 말이죠.
दाजुभाइ दिदीबहिनीहरू, समुद्री किनारका बालुवा जत्तिकै अनगिन्ती मण्डलीहरूलाई के यहोवाको नाउँ वा येशूको नाउँ थाहा छैन र?
해변가의 모래와 같은 수많은 교회가 여호와를 모릅니까? 예수를 모릅니까? 다
सबै थाहा छ।
왜 이 말씀을 했냐 이겁니다.
त्यसो भए यी वचनहरू किन बाइबलमा लेखिएका होलान्?
이 성령시대 하나님께서 참 백성들을 가려내시는 아주 중요한 섭리를 이름 속에 넣어주셨습니다.
परमेश्वरले पवित्र आत्माको युगमा आफ्ना साँचो प्रजालाई छुट्याउनुको निम्ति आफ्नो नाउँमा गहिरो प्रबन्ध राखिदिनु भएको छ। परमेश्वरको नाउँ चाहिँ एउटा नाउँ मात्र होइन, त्यो नाउँमा ठूलो शक्ति र क्षमता समाहित छ।
이 이름이 그냥 단순한 이름이 아니죠. 그 속에 대단한 위력과 능력을 가지고 있습니다. 여러분, 아리바바와 도적 이야기 잘 알고 계시죠?
यहाँहरूलाई अलीबाबा र 40 चोरको कथा थाहा छ नि?
그 굳게 닫혔던 동굴에 보물 창고
एउटा ठूलो चट्टानले बन्द गरिएको गुफाभित्र खजाना थियो। त्यो गुफा संसारको कुनै साँचोद्वारा पनि खुल्दैन थियो,
세상에 없는 열쇠를 가지고 열리지 않습니다.
तर एउटा वाक्यांश मात्र भन्यो भने त्यो खुल्थ्यो।
오직 한마디만 뭐라고 외칠 때 그 문이 열리나요?
के भन्यो भने त्यो खुल्थ्यो त?
예, 사랑 함께 하듯이 우리가 누구의 이름을 이 시대 그리스도 안상홍의 이름으로 축복을 하고 그리스도 안상홍의 이름으로 찬양하고 그리스도 안상홍의 이름이 온 세상에 전파되고 알려졌습니다.
खुलिजा तिल। त्यो जस्तै हामीले कसको नाउँ पुकार्नुपर्छ? वर्तमान युगमा हामीले ख्रिस्ट आनसाङहोङज्यूको नाउँमा आशिष पाउँछौँ अनि ख्रिस्ट आनसाङहोङज्यूको नाउँको प्रशंसा गर्छौँ। ख्रिस्ट आनसाङहोङज्यूको नाउँ सारा संसारमा प्रचार भएर थाहा भएपछि पिताको युगमा पिताको नाउँद्वारा, पुत्रको युगमा पुत्रको नाउँद्वारा र पवित्र आत्माको युगमा पवित्र आत्माको नाउँद्वारा पूरा हुने मुक्तिको पूर्णतातर्फ परमेश्वरले हामीलाई डोर्याउनुहुनेछ।
비로소 하나님께서 성부시대 하나님의 이름, 성자시대 하나님의 이름, 성령시대 하나님의 이름으로서 우리 구원의 완성으로 인도하신다.
यो कुरा पहिलो पटक सुन्नेहरूले यसो भन्नेछन्, हामीले येशूको नाउँ धेरै पटक सुनेका छौँ, तर आन साङ होङ भन्ने नाउँको बारेमा कुरा गर्ने मण्डली अलि अनौठो छैन र?
이거 처음 들은 사람들은 야, 예수 이름을 우리가 많이 들어봤지만 안상홍 이름 얘기하는 거 보면 좀 이상한 얘기 아니냐. 예수 초림 당시에 한번 생각을 해보십시오.
येशूज्यूको पहिलो आगमनको समयबारे सोचौँ।
예수 초림 당시에 유대 사회가 전부가 다 여호와 외에는 구원자가 없다, 전부 기도도 여호와 이름으로 기도했던 그러한 사회였습니다.
येशूज्यूको पहिलो आगमनको समयमा सम्पूर्ण यहुदी समाजले यहोवा बाहेक अरू कोही मुक्तिदाता छैन भनेर विश्वास गर्दै यहोवाकै नाउँमा प्रार्थना गरे। सबै कुरा परमेश्वरको अगमबाणी अनुसार नै भएको थियो।
하나님께서는 예언 따라서 그렇게 하셨지요. 세상 사람들의 안목으로 보면 갑자기 갈릴리 나사렛에서 신흥종교 하나가 생긴 겁니다.
तर मानिसहरूको नजरमा गालिलको नासरतबाट अचानक एउटा नयाँ धर्म उत्पन्न भएको जस्तो देखियो।
그들을 지도하는 지도자의 이름이 예수라는 이름을 가지신 우리 하나님이십니다.
अनि त्यो नयाँ धर्मको नेतृत्व लिनुभएका व्यक्ति नै येशू नाउँ लिनुभएका हाम्रा परमेश्वर हुनुहुन्थ्यो।
그 예수라는 이름만 불렀다 하면 가는 곳마다 놀라운 일들이 막 벌어집니다.
चेलाहरूले येशू नाउँ पुकार्दा उनीहरू गएको ठाउँै पछि आश्चर्यका कार्यहरू र चमत्कारहरू घटे।
앉은뱅이가 일어났어요.
लङ्गडाहरू हिँडे, अन्धाहरूले दृष्टि पाए अनि बहिराहरू सुन्न सक्ने भए।
눈먼 자가 눈이 열리고 귀머거리에 귀가 열리고, 그 예수라는 이름에 의해서 이런 모든 역사들이 벌어지고 있거든요.
येशूज्यूको नाउँमा त्यस्ता आश्चर्यका घटनाहरू घटे।
그래서 그 당시에 교법을 만들던 기득권층에 있던 종교 지도자들, 제발 예수 이름으로 말하지 말란 말이에요.
तसर्थ त्यो समयमा शक्ति लिएका धार्मिक नेताहरूले अब उपरान्त येशूको नाउँमा नबोल्नु भने।
하나님을 대적하는 대적자들이 왜 그 이름을 두려워하는지 아십니까?
परमेश्वरको विरोध गर्नेहरू किन उहाँको नाउँदेखि डराउँछन् थाहा छ? पुत्रको युगमा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मका कति धेरै मानिसहरूलाई येशूज्यूको नाउँमा मुक्तिको अनुग्रह प्रदान गरिएको थियो।
예수님의 이름을 통해서 성자시대 구원의 그 은총이 온 사마리아 땅끝까지 얼마나 많은 사람들에게 주어졌습니까?
तसर्थ पवित्र आत्माको युगमा येशूज्यूको नयाँ नाउँ प्रकट होला कि भनेर शैतान एकदमै चिन्तित हुन्छ।
이 성령 시대에 예수님의 새로운 이름 나오지 못하도록 사단은 전전긍긍합니다.
हामीले बाइबलको अगमबाणीलाई सही तरिकाले बुझ्नुपर्छ।
성경 예언을 올바르게 이렇게 잘 보시고 성부시대 때 여호와 이름의 그 권위와 성자 시대 때 예수의 그 이름의 권위와 성령 시대에 이루어져야 될 예수 그리스도의 새 이름 안상홍의 이름의 그 권능에 대해서 우리가 제대로 알고 또 넘어가야 되겠고요.
अनि पिताको युगमा यहोवाको नाउँ, पुत्रको युगमा येशूको नाउँ र पवित्र आत्माको युगमा येशूज्यूको नयाँ नाउँ अर्थात् ख्रिस्ट आन साङ होङज्यूको नाउँको शक्तिलाई सही तरिकाले बुझ्नुपर्छ। 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशूज्यूले पनि परमेश्वरका नाउँहरूबारे उल्लेख गर्नुभयो।
2000년 전 이 땅에 오신 예수님께서 하나님의 이름에 대해서 언급한 내용이 있기 때문에 그 대목을 한번 찾아가 보도록 하겠습니다.
त्यो विषय एकपटक हेरौँ।
마태복음 28장 18절의 말씀 보겠습니다.
मत्ती अध्याय 28 पद 18 को वचन हेरौँ। मत्ती अध्याय 28 पद 18 को वचन हेर्ने हो भने, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
마태복음 28장 18절의 말씀 보시면 예수께서 나아가 일러 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아.
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता, यसपछि कुन शब्द छ?
아버지 다음에 어떤 글자가 있습니까?
पितापछि के छ त?
아버지와 와가 있죠.
र पुत्र।
그 다음요, 아들과가 있습니다.
पिताको नाउँ एकदमै महत्त्वपूर्ण नाउँ हो, परमेश्वरको नाउँ भएकोले।
아버지의 이름도 굉장히 중요한 이름입니다. 하나님의 이름이십니다.
परमेश्वरले पुत्रको रूपमा कार्य गर्नुहुँदा प्रयोग गर्नुभएको नाउँ पनि अत्यन्तै महत्त्वपूर्ण नाउँ हो।
아들로서 승리하실 때 하나님 이름도 굉장히 중요한 이름입니다.
तसर्थ पिता र पुत्र र पवित्र आत्माको केमा त नाउँमा तिनीहरूलाई के देऊ भन्नुभयो?
그래서 아버지와 아들과 성령의 이름으로 베풀라고 했습니다.
बप्तिस्मा देऊ। यस्तो बप्तिस्मा नै निसन्देह हामीलाई मुक्तिमा डोर्याउने बप्तिस्मा ठहर्छ।
그런 침례라면 완벽한 구원의 침례가 반드시 될 것입니다.
परमेश्वरले पिताको रूपमा कार्य गर्नुहुँदाको नाउँ, पुत्रको रूपमा कार्य गर्नुहुँदाको नाउँ अनि पवित्र आत्माको रूपमा कार्य गर्नुहुँदाको नाउँ हामीले स्पष्टसित जान्न आवश्यक छ।
그러면 아버지로서 승리하실 때 하나님의 이름, 아들로서 승리하실 때 하나님의 이름, 성령으로 승리하실 때 그 이름, 우리는 알아야 되는데 오늘날 대체적으로는 아버지의 이름이 뭡니까 하면 여호와라고 잘 얘기합니다.
हिजो आज हामीले पिताको नाउँ के हो भनेर सोद्धा धेरैले पिताको नाउँ यहोवा हो भनेर उत्तर दिन्छन्। अनि परमेश्वरले पुत्रको रूपमा कार्य गर्नुहुँदाको नाउँ के थियो भनेर सोद्धा येशू भनेर उत्तर दिन्छन्।
아들로서 승리하실 때 하나님의 이름은요, 예수라고 대답합니다. 그러면 성령의 이름은요 하면
त्यसो भए पवित्र आत्माको नाउँ के होला?
하나님 백성인 자와 아닌 자가 여기서 가려집니다.
यसैद्वारा परमेश्वरको प्रजा हो कि होइन भनेर छुट्याउन सकिन्छ।
이사야 50장 6절에서 뭐라고 했나요?
यशायाह अध्याय 52 पद 6 मा परमेश्वरले के भन्नुभएको छ?
내 백성은 내 이름을 알리라 하였는데 여호와의 이름과 예수라는 이름까지만 알고 끝나는 것이 아니라 성령의 이름도 우리에게 주지 않았습니까?
मेरो प्रजाले मेरो नाउँ जान्नेछ भन्नुभएको छ। हामीले यहोवा परमेश्वरको नाउँ र येशूज्यूको नाउँ मात्र जानेर हुँदैन। परमेश्वरले हामीलाई पवित्र आत्माको नाउँ पनि दिनुभएको छैन र? एकपटक हेरौँ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
잘 한번 보세요. 아버지와 아들과 성령의 이름으로 세례 즉 침례를 주라.
के बप्तिस्मा मुक्तिको चिन्ह होइन र?
침례는 구원의 표 아니겠습니까? 구원의 어떤 첫 단추에 아버지의 이름, 아들의 이름, 성령의 이름이 굉장히 중요한 역할을 하기 때문에
मुक्तितर्फको पहिलो पाइला बप्तिस्मामा पिताको नाउँ, पुत्रको नाउँ र पवित्र आत्माको नाउँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
우리의 죄사함과 구원의 그 모든 그 길을 열어주는 하나의 어떤 열쇠가 되기 때문에 이 이름에 대해서 예수님께서 말씀을 주신 겁니다.
ती नाउँहरूले पाप क्षमा र मुक्तिको बाटो खोल्ने साँचाहरूको रूपमा कार्य गर्ने भएकाले येशूज्यूले यी नाउँहरू बताउनु भएको हो। येशूज्यूले जैतुन डाँडाबाट स्वर्ग उचालिनुभन्दा अघि यसो भन्नुभयो, जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ।
감람산에서 하늘로 올려오시면서 이제 너희는 모든 족속으로 제자를 삼으라. 아버지와 아들과 성령의 이름으로 반드시 너희가 침례를 줘야 된다. 근데 오늘날 어느 교회에서 아버지의 이름, 아들의 이름, 성령의 이름으로 침례 줍니까?
तर के अहिले अन्य कुनै मण्डलीमा पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने गरिन्छ त?
그 이 성령의 이름에 대해서 분명히 아셔야 되거든요.
हामीले पवित्र आत्माको नाउँ जान्नै पर्छ, किनभने उक्त नाउँमा मानव जातिलाई मुक्ति दिलाउने शक्ति समावेश छ।
그 이름이 인류를 구원할 힘을 가진 이름입니다. 예. 요한계시록 14장에 보도록 합시다.
प्रकाश अध्याय 14 को वचन हेरौँ।
요한계시록 14장 1절입니다.
प्रकाश अध्याय 14 को पद 1 मा हेरौँ। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ।
또 내가 보니 보라 어린 양이 시온산에 서고 그와 함께 14만 4천이 섰는데 그 이마에 뭐가 있다고요?
उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा के लेखिएका थिए? उहाँको नाउँ र के पनि त उहाँका पिताको नाउँ लेखिएका थिए।
어린 양의 이름과 또요 아버지 이름 쓴 것이 있도다 하고 했습니다. 자, 이마에 이렇게 하나님의 이름이 새겨진 이 사람들이야말로 하나님께서 마지막 택한 백성이요 구원 주실 그런 백성으로 성경에 또 기록되어 있는 것 아니겠습니까?
निधारमा परमेश्वरको नाउँ लेखिएका मानिसहरू नै परमेश्वरले चुन्नुभएका अन्तिम प्रजाहरू हुन्। उनीहरू चाहिँ परमेश्वरले मुक्ति दिनुहुने प्रजा हुन् भनेर बाइबलमा लेखिएको छैन र?
이름에 대해서 굉장히 여러 군데 많은 말씀이 나옵니다.
परमेश्वरको नाउँ सम्बन्धी वचनहरू धेरै ठाउँमा उल्लेख गरिएको छ।
사단은 그의 이름과 그의 백성들을 다 이렇게 회복한다는 그러한 성경에 또 기록도 나오시고, 또 사도행전의 기록을 보면 그 이름으로 말미암아 우리 사람이 상상할 수 없었던 놀라운 일들이 여기저기에서 벌어지고 있다는 것입니다.
शैतानले परमेश्वर र उहाँका प्रजाको निन्दा गर्नेछ भनेर बाइबलमा अभिलेख गरिएको छ। अनि प्रेरितको पुस्तकको अभिलेख हेर्ने हो भने परमेश्वरको नाउँमा हामीले कल्पना गर्न नसक्ने आश्चर्यका घटनाहरू जताततै घटेका देख्न सकिन्छ। तसर्थ पवित्र आत्माको युगमा यस पृथ्वीमा आउनुभएका ख्रीष्टको नयाँ नाउँलाई सही तरिकाले बुझ्न सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ।
그래서 우리는 성령시대에 이 땅에 오신 그리스도의 새 이름을 올바르게 또 이해할 수 있는 여러분과 제가 되셔야 되겠습니다. 예. 하나님께서는 인류를 구원하기 위해서 아담 때부터 세상 종말까지 성부시대와 성자시대와 성령의 시대, 세 시대로 나눠 놓으셨습니다.
परमेश्वरले मानव जातिलाई बचाउनको निम्ति आदमदेखि संसारको अन्त्यसम्मको समयलाई पिताको युग, पुत्रको युग र पवित्र आत्माको युग गरी तीनवटा युगमा विभाजन गर्नुभयो।
그래서 여호와라는 이름을 불러서 예수 이름을 불러서 구원의 역사에 도달한 시대가 있습니다.
यहोवा परमेश्वरको नाउँ पुकार्दा मुक्ति पाउने समय थियो अनि येशूज्यूको नाउँ पुकार्दा मुक्ति पाउने समय थियो।
성령 시대를 살고 있는 우리에게 있어서 예수님의 새로운 이름을 주시겠다고 했습니다.
परमेश्वरले पवित्र आत्माको युगमा जीरहेका हामीहरूलाई येशूज्यूको नयाँ नाउँ दिनेछु भन्नुभयो।
계시록 3장
प्रकाश अध्याय 3 हेरौँ। प्रकाश अध्याय 3 को पद 12 हेरौँ।
요한계시록 3장 12절.
जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन।
이기는 자는 내 하나님의 성전에 기둥이 되게 하리니 그가 결코 다시 나가지 아니하리라.
म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ।
내가 하나님의 이름과 하나님의 성 곧 하늘에서 내 하나님께로부터 내려오는 새 예루살렘의 이름 나의 새 이름을 그 위에 기록하리라 했습니다.
आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु भन्नुभएको छ।
그럼 나의 새 이름을 그 위에 기록한다고 했는데 여기서 나라고 하는 것을 누굴 가리켜서 계시록 1장 1절에는 예수 그리스도의 계시, 이는 하나님이 그에게 후세 반드시 속히 될 일을 그 종들에게 보이시려고 그 천사를 그 종 요한에게 보내 지시하신 것이라 하고 했습니다.
त्यसो भए त्यो कसको नाउँ होला? यहाँ कसले यसो भन्दै हुनुहुन्छ? प्रकाश अध्याय 1 को पद 1 हेरौँ। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो।
그 여기에서 말하는 나라고 하는 그 주체가 예수님을 의미하고 있습니다.
यी वचनहरू भन्नुहुने व्यक्ति नै येशूजी हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ।
어린 양의 이름과 그 아버지 이름 쓴 것이 있었는데 거기에 어떤 이름까지 나의 새 이름을 그 위에 기록합니다.
तिनीहरूको निधारमा थुमाको नाउँ र पिताको नाउँ लेखिएको छ। अर्को कुन नाउँ पनि लेखिएको छ? येशूजीले आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु भन्नुभयो।
그럼 새 이름이라고 하는 것은 예수라는 단어가 되겠습니까?
त्यसो भए के येशूजीको नयाँ नाउँ येशू नै हुन सक्छ त? त्यो नयाँ नाउँ भएकोले अहिलेसम्म प्रयोग नभएको नाउँ हो।
새로운 것이라는 것은 아직까지 사용이 되지 아니한 이름입니다.
परमेश्वरले त्यो नाउँ उहाँका प्रजाले जान्नेछन् भन्नुभएको छ।
그 이름을 내 백성은 알고 있습니다.
हिजो आज समुद्री किनारको बालुवा जत्तिकै असंख्य मण्डलीहरूलाई येशू भन्ने नाउँ थाहा छ, तर येशूज्यूको नयाँ नाउँ छ भन्ने यथार्थताप्रति तिनीहरू अनभिज्ञ छन्।
오늘날 해변가 모래와 같은 수많은 교회에서는 예수라는 이름은 다 압니다. 그러나 예수님이 새 이름이 있다는 사실은 알지를 못하고 있습니다.
हामीले उहाँको नाउँ थाहा पाएमा मात्र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिने मुक्तिको पहिलो पाइला चाल्न सक्छौँ।
근데 새 이름을 알아야지만 아버지와 아들과 성령의 이름으로 침례를 주라 하는 구원의 첫 발을 내드릴 수가 있는 것입니다. 새 이름을 모르는 교회는 예수님께서 말씀하신 구원의 첫 발을 내딛지 못한 교회라고밖에 볼 수가 없는 것이죠.
नयाँ नाउँ नजानेका मण्डलीहरू चाहिँ येशूज्यूले भन्नुभएको मुक्तिको पहिलो पाइला पनि नचालेका मण्डलीहरू हुन्। पिताको नाउँ यहोवा हो, पुत्रको नाउँ के हो?
아버지의 이름 여호와, 아들로서 성자의 이름은요 예수 그리스도, 성령의 이름은요 새 이름 안상홍.
येशू ख्रीष्ट। अनि पवित्र आत्माको नाउँ चाहिँ के हो? नयाँ नाउँ आन साङ होङज्यू।
그래서 성부 여호와 하나님, 성자 예수 그리스도, 성령 안상홍 하나님, 그렇게 여러분 침례 안 받으셨습니까?
यहाँहरूले पिता यहोवा परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा आन साङ होङ परमेश्वरको नाउँमा बप्तिस्मा लिनु भएन र?
왜냐하면 아버지와 아들과 성령의 이름으로 침례를 주라는 성경에 가르치고 계셨기 때문에.
किनभने बाइबलमा हामीलाई पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनुपर्छ भनेर सिकाइएको छ।
예.
अनि प्रकाश अध्याय 3 को पद 12 हेर्दा परमेश्वरले आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु भन्नुभएको छ।
그래서 요한계시록 3장 12절에도 보니까 나의 새 이름을 다시 그 위에 기록한다. 누구에게요?
केमा लेख्नुहुनेछ त?
믿음에서 승리하고 이기는 사람에게 그런 어떤 하나님의 축복이 임하게 될 것이라고 알려주고 있습니다.
विश्वासद्वारा जित्नेहरूलाई परमेश्वरले यस्तो आशिष दिनुहुनेछ भनेर बाइबलमा जानकारी दिइएको छ।
그럼 이 새 이름의 특징에 대해서 살펴보도록 합시다.
अब नयाँ नाउँका विशेषताहरूबारे अध्ययन गरौँ। प्रकाश अध्याय 2 को पद 17 हेरौँ।
요한계시록 2장 17절입니다.
अध्याय 2 को पद 17 हेर्ने हो भने,
2장 17절의 말씀 보시면 귀 있는 자는 성령이 교회들에게 하시는 말씀을 들을지어다.
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।
이기는 자에게는 내가 감추었던 만나를 주고 또 흰 돌을 줄 터이니 그 돌 위에 뭐가 있다고요?
जसले जित्छ त्यसलाई म गुप्त मन्नको केही भाग दिनेछु र म त्यसलाई के लेखिएको? नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन।
새 이름을 기록한 것이 나니 받는 자밖에는 그 이름을 알 사람이 없나니라 하고 했습니다. 그럼 받는 사람, 다시 말해서 믿음으로 영접한 사람, 이 사람 외에는 그 새 이름을 어떻다고요?
यहाँ पाउनेले भन्नाले विश्वासका साथ ग्रहण गर्नेले भन्ने अर्थ हो। उहाँलाई ग्रहण गर्ने व्यक्ति बाहेक नयाँ नाउँ जान्ने अरू कोही हुन्छ र?
알 수 없다고 했죠.
कोही हुँदैन।
내 백성은 내 이름을 안다고 했는데 새 이름을 영접하고 받아들이는 이 사람만이 누구의 백성이라는 확실한 증거가 됩니다.
परमेश्वरले मेरो प्रजाले मेरो नाउँ जान्नेछ भन्नुभएको छ। अर्को शब्दमा भन्नुपर्दा नयाँ नाउँलाई ग्रहण गर्ने मानिसहरूले आफू परमेश्वरको साँचो प्रजा हो भन्ने पूर्ण प्रमाण पाउन सक्छन्।
하나님의 백성이 되는 것입니다.
हिजो आज समुद्री किनारको बालुवा जत्तिकै असंख्य मण्डलीहरूले हामीले मुक्ति पाएका छौँ, हामी पनि परमेश्वरका सन्तान हौँ भनेर दाबी गर्छन्।
해변가 모래와 같은 수많은 교회에서는 저마다 자신들이 구원받았고 하나님의 자녀들이라고 자부하고 있습니다. 그러나 우리 하나님께서는 너가 내 백성이더냐?
तर परमेश्वरले सोध्नुहुन्छ, के तिमीहरू मेरा प्रजा हौ?
그렇습니다. 그럼 이름을 아느냐?
हजुर, हामी हौँ। त्यसो भए मेरो नाउँ थाहा छ त?
모릅니다.
थाहा छैन।
여러분, 이 대화가 얼마나 어색합니까?
दाजुभाइ दिदीबहिनीहरू, कति अनौठो कुरा हो नि। तिनीहरू आफूले परमेश्वरलाई विश्वास गरेको दाबी गर्छन्, तर तिनीहरूलाई आफूले सेवा गर्ने परमेश्वरको नाउँ समेत थाहा छैन।
아니, 자기가 섬기는 그 하나님의 이름도 모르는데 하나님을 믿는다라고 말이에요.
त्यसै कारण यशैया अध्याय 52 को पद 6 मा मेरो प्रजाले निश्चय नै मेरो नाउँ जान्नेछन् भन्नुभएको हो।
그래서 이사야 52장 6절에 내 백성들이 반드시 내 이름을 알리라고 했습니다. 성부 시대 이름뿐만 아니죠.
पिताको युगमा परमेश्वरको नाउँ छ, पुत्रको युगमा पनि परमेश्वरको नाउँ छ।
성자 시대 이름뿐만 아니죠.
त्यति मात्र होइन, पवित्र आत्माको युगमा येशूज्यूको नयाँ नाउँ पनि छ।
성령의 시대 나의 새 이름이라고 하는 이 성경까지도 이 백성들이 하나님께서 오랜 세월 동안 기다리고 기다리고 구원받을 백성들 아니겠습니까?
परमेश्वरको नयाँ नाउँ लगायत सबै नाउँ पूर्ण रूपमा जान्नेहरू नै परमेश्वरले लामो समयदेखि पर्खनु भएको मुक्ति पाउने साँचो प्रजाहरू हुन् नि, होइन र? त्यसैले हाम्रो मण्डलीमा पहिलो पटक आउनेहरूमध्ये कसै कसैले परमेश्वरको मण्डलीले किन येशूज्यूलाई विश्वास गर्दैन भनेर सोध्ने गर्छन्।
우리 교회에 처음 오시는 분들 가운데 왜 하나님의 교회는 예수님을 안 믿습니까?
दाजुभाइ दिदीबहिनीहरू, के हाम्रो मण्डलीले येशूज्यूलाई विश्वास गर्दैन र?
여러분, 우리 예수님 안 믿는 교회입니까? 예수님을 엄청 좋아하고 엄청 사랑합니다.
हामीहरू येशूज्यूलाई औधी प्रेम गर्छौं,
근데 하나님의 교회 오니까 안상홍 왜 자꾸 그런 얘기를 합니까?
तर परमेश्वरको मण्डलीले किन आनसाङहोङज्यूको नाउँ लगातार पुकारेको होला? आन साङ होङ भन्ने नाउँ कसको नाउँ भएकोले हो त?
안상홍 그 이름이 누구의 이름이기 때문입니까?
पवित्र आत्माको युगमा आउनुभएका येशूज्यूको नाउँ भएकोले हो।
성령 시대에 오신 예수님의 이름이기 때문입니다.
त्यसो भए पवित्र आत्माको युगमा आउनुभएका ख्रिस्टलाई कसरी चिन्न सकिन्छ होला?
그럼 어떻게 성령 시대에 오신 그리스도라는 사실을 어떻게 압니까?
उहाँको विषयमा गवाही दिने प्रमाणहरू धेरै छन्।
알 수 있는 증거가 참 많습니다. 예수님께서 두 번째 이 땅에 오시면 틀림없이 시온을 건설하시겠다고 하시고, 또 모든 인류를 선악과의 먹은 죄에서 구원하기 위해서 반드시 생명나를 가지고 오시겠다.
येशूज्यूले दोस्रो पटक यस पृथ्वीमा आउनुहुँदा निश्चय नै सियोन स्थापना गर्नेछु भन्नुभयो। अनि असल र खराबको ज्ञान दिने रुखको फल खाएर पाप गरेका मानव जातिलाई बचाउन जीवनको फल ल्याइदिनेछु भन्नुभयो। दाजुभाइ दिदीबहिनीहरू, सियोन स्थापना गर्नु भएर हामीलाई जीवनको फल र गुप्त मन्ना दिनुभएका व्यक्ति को हुनुहुन्छ?
여러분, 시온을 건설하시고 생명나를 우리에게 허락하시고 감추었던 만나를 주신 분이 누구십니까?
ख्रिस्ट आन साङ होङज्यू हुनुहुन्छ।
그리스도 안상홍님이십니다. 그래서 안상홍님은 성경과 선지자들의 예언과 증언을 통해서 인류에게 알려진 이름, 우리가 임의로 만든 이름이 절대 아닙니다.
आन साङ होङ भन्ने नाउँ चाहिँ बाइबल र अगमवक्ताहरूको अगमबाणी र गवाहीहरूद्वारा सारा मानव जातिमाझ थाहा दिइएको नाउँ हो। हामीले आफ्नो इच्छाअनुसार बनाएको नाउँ होइन। निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ।
이런 하나님이라고 우리가 그를 기다렸으니 그가 우리를 구원하실 것입니다.
हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो।
이사야 25장의 말씀 다 기억하고 계시죠?
यशैया अध्याय 25 को वचन याद छ नि? मिका अध्याय 4 मा हेर्दा पछिल्ला दिनहरूमा परमेश्वरले नष्ट भएको जीवनको व्यवस्था सियोनबाट घोषणा गर्नुहुनेछ भनिएको छ।
미가서 4장에도 보면 나중에 시온에서 잃어지고 파손되었던 그런 생명의 율법을 반포하실 것이다. 그리고 다윗의 예언을 가지고 초림 3년과 재림 37년에 예언적인 생애를 온전히 사시고 올리우시게 될 것이다.
दाउदको अगमबाणी अनुसार पहिलो आगमनमा 3 वर्ष र दोस्रो आगमनमा 37 वर्षको अगमबाणी पूरा गरेर उहाँ स्वर्गारोहण हुनुहुनेछ। यसरी बाइबल र अगमवक्ताहरूको गवाही र अगमबाणीहरू धेरै छन्।
많은 성경과 선지자들의 증언이 있고 예언이 있습니다.
परमेश्वरले यसरी घोषणा गरिदिनुभयो, सन् 1918मा म दोस्रो पटक सुसमाचार प्रचार गर्न आउनेछु।
하나님께서 또 내가 1918년도에 다시 복음을 전파하기 위해서 갈 것이다. 그리고 30세 되는 1948년 무화과 가지가 연하여 잎사귀를 내는 그 해에 내가 반드시 침례를 받겠다.
सन् 1948मा अन्जिरको रुखका हाँगाहरू कलिला भएर रुखले पालुवा फेर्दा 30 वर्षको उमेरमा म बप्तिस्मा लिनेछु।
이런 하나님께서 알려놓으신 그 모든 예언의 행보를 따라서 다윗의 예언
परमेश्वरले गर्नुभएको अगमबाणीलाई पछ्याउँदै ख्रिस्ट आन साङ होङज्यूले सन् 1948मा बप्तिस्मा लिनुभयो अनि 37 वर्षको आफ्नो सेवा कार्य समाप्त गरी उहाँ सन् 1985मा स्वर्गारोहण हुनुभयो।
1948년도에 침례 받으시고 37년 지날 때는 85년도에 올리우셨습니다.
तर के यो अगमबाणी मात्र पूरा गर्ने जो कोही पनि ख्रिस्ट हुनुहुन्छ भन्ने अर्थ हो त?
그것만 맞다고 무조건 그리스도는
होइन।
인류를 살리기 위해서 생명과의 진리, 새 언약의 유월절을 가지고 않았습니까?
के आन साङ होङज्यूले मानव जातिलाई बचाउने जीवनको फलको सत्यता नयाँ करार निस्तार चाड ल्याइदिनु भएन र?
새 언약은 하나님만이 가지고 올 수 있는 진리라고 예레미야 선지자는 예레미야 31장에 수차 강조를 했습니다.
नयाँ करार चाहिँ परमेश्वरले मात्र लिएर आउन सक्नुहुने सत्यता हो भनेर यर्मिया अगमवक्ताले लगातार यर्मिया अध्याय 31मा जोड दिएका छन्। ती दिन आउनेछन् जब म एउटा नयाँ करार स्थापना गर्नेछु भनेर के स्वर्गदूतले भनेका होलान् कि स्वर्गका आत्मिक प्राणीहरूले भनेका होलान्?
나 여호와가 말하노라 날이 이르리니. 천사가 새 언약을 세우겠다 했습니까? 아니면 하늘의 영물들이 세우겠다 했습니까? 이 일은 이 세상에 수많은 성경학자들이 있고 수많은 목사들이 있어도 할 수 없는 일이에요.
संसारका धेरै बाइबलविदहरू र पास्टरहरू भए तापनि त्यो कार्य अरू कसैले पनि गर्न सक्दैन।
누가 해야 됩니까?
कसले मात्र गर्न सक्नुहुन्छ? परमेश्वरले मात्र गर्न सक्नुहुन्छ।
하나님께서 하실 일입니다.
परमेश्वरले यस पृथ्वीमा शरीर धारण गरी आउनु भएर नयाँ करारको सत्यता पुनर्स्थापन गरिदिनुभयो अनि भग्नावशेष भएको सियोन पुनर्निर्माण गरिदिनुभयो।
육체를 입고 친히 이 땅에 오셔서 새 언약의 진리를 회복하시고 완성시키시고 무너졌던 시온을 건설하시고 생명과의 진리 새 언약의 유월절을 당신의 피와 또 살을 우리 자녀들에게 허락하시고 아버지 홀로 오신다고 했습니다.
अनि उहाँले जीवनको फलको सत्यता अर्थात् आफ्नो देह र रगत समाहित नयाँ करार निस्तार चाड हामी सन्तानहरूलाई अनुमति दिनुभयो। के पिताले एक्लै आउँछु भन्नुभयो त?
계시록 22장에 보면 어머니와 더불어서 함께 할 것이다.
प्रकाश अध्याय 22 का अनुसार माता पनि सँगै देखा पर्नुहुनेछ।
그 지금 교회들은 우리 구원은 아버지 하나님 한 분에 의해서만 진행되어 존재되는 것이라고 말하고 있지 않습니까?
वर्तमान समयमा मण्डलीहरूले मुक्तिको कार्य चाहिँ पिता परमेश्वर एकजनाले मात्रै गर्दै आउनुभएको छ भन्ने गर्छन् नि।
오직 아버지께서만 뭐라고 했습니까?
पिताले कस्तो वचन दिनुभयो? अनि अर्की एकजना हुनुहुन्छ जो म पछि आउनुहुनेछ।
장래에 또 다른 한 사람이 등장할 것이다.
उहाँ अहिले बालिका नै हुनुहुन्छ।
그는 아직 어린아이.
समय भएपछि उहाँ देखा पर्नुहुनेछ।
그가 때가 되면 나타날 것이다. 이렇게 해서 마지막 하늘 어머니의 진리까지도 아버지께서 일깨워 주시고 성경이 전부 다 해결되게끔 해놓으셨습니다.
यसरी पिताले अन्त्यमा स्वर्गीय माता सम्बन्धी सत्यता बोध गराइदिनु भएर हामीले बुझ्न सक्ने गरी बाइबलका सबै रहस्यहरू खोलिदिनुभयो। आज पर्यन्त धेरै बाइबलविदहरूले यसरी तर्क गर्दै आएका छन्।
아직도 많은 성경학자들은
उत्पत्ति अध्याय 1मा परमेश्वरले हाम्रै भन्ने अभिव्यक्ति प्रयोग गर्नुभएको छ।
창세기 1장에 보면 하나님께서 우리라고 표현을 해놓은데 이건 성경 속의 미스테리다.
यो चाहिँ बाइबलको रहस्य हो। परमेश्वर एकजना मात्र हुनुहुन्छ, तर उहाँले किन हाम्रै भन्नुभएको होला?
하나님이 한 분이신데 왜 우리라고 했습니까?
परमेश्वरले किन हाम्रै भन्नुभएको होला?
성경 속의 미스테리.
तिनीहरूले बाइबलको यो रहस्य खोल्न सक्दैनन्, तर एलोहिम परमेश्वरले सबै रहस्यहरू खोलिदिनु भएर हामीलाई सत्यता सिकाइदिनु भयो।
그들이 해결을 못한데 왜 우리라고 했는지 이런 것을 일깨워 주신 엘로힘 하나님 아버지 하나님, 어머니 하나님, 이 시간을 통해서 영원한 감사와 영광을 드립니다.
यो समयद्वारा पिता माता परमेश्वरलाई अनन्त धन्यवाद र महिमा चढाउँदछु।
2000년 전에 베드로가 예수 그리스도 이름으로 병자들을 또 낫게 했고 또 이것을 하나님께서 놀라운 어떤 기적의 역사를 보게끔 만들어 주셨고, 또 그 옛적 엘리사가 또 엘리야가 또 삼손이 수많은 역대 믿음의 사람들이 그 시대에 하나님의 이름이 어떤 위력이 있는지를 전부 알고 있었습니다.
2000 वर्ष अघि प्रेरित पत्रुसले येशू ख्रीष्टको नाउँमा बिरामीहरूलाई निको पार्ने, लङ्गडाहरूलाई हिँड्न सक्ने गराउने जस्ता कार्यहरू गरे। परमेश्वरले तिनलाई यस्तो आश्चर्यजनक चमत्कारहरू देख्ने गराइदिनुभयो। प्राचीन समयका एलिसा, एलिया, सिम्सोन र असंख्य विश्वासका पुर्खाहरूलाई त्यो युगमा परमेश्वरको नाउँमा कस्तो शक्ति थियो भन्ने कुरा थाहा थियो। मानिलियौं कुनै एकजना मानिसले बारुदको गोला लिएर त्यसको सुतलीमा आगो सल्काइदियो, तब के हुनेछ?
어떤 사람이 다이너마이트 하나를 들고 심지어 불을 붙였습니다. 이거 어떻게 되겠습니까?
त्यो विस्फोट हुनेछ।
폭발하죠. 굉장한 위력을 가지고 있는데 그냥 손에 들고 있는 껍데기에 불과한 거예요.
बारुदको गोलामा ठूलो शक्ति हुन्छ, तर आगो नसल्काउन्जेल त्यो एक सामान्य लट्ठी जस्तो थोक बाहेक अरू केही हुँदैन।
불을 붙이기 전까지는.
परमेश्वरको नाउँ पनि उस्तै हो।
이 이름이 그렇습니다. 다니엘서 7장 25절의 말씀 한번 보도록 하겠습니다.
दानियल अध्याय 7 पद 25 को वचन हेरौं। दानियल अध्याय 7 पद 25 को वचन हेर्ने हो भने उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहर्याइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ।
다니엘 7장 25절에 보시면 그가 장차 말로 지극히 높으신 자를 대적하며 지극히 높으신 자의 성도를 괴롭게 할 것이며 그가 법도와 법을 변경코자 할 것이요 성도는 그의 손에 붙임받되 한때와 두때와 반때를 정하리라.
पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिएनेछन्, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ।
그러나 심판이 시작된 즉 그 권세는 빼앗기고 다시 멸망할 것이요 나라와 권세와 온 천하 열국의 위세가 지극히 높으신 자의 성민에게 붙임받으리니 그의 나라는 영원한 나라라.
तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्।
모든 권세 있는 자가 그를 섬겨 복종하리라 했습니다. 자, 그럼 이 역사는 반드시 이루어질 역사 아니겠습니까?
त्यसो भए यो अगमबाणी पनि निश्चय पूरा हुने अगमबाणी होइन र? अन्त्यमा सर्वोच्च परमेश्वरको विरुद्धमा खडा भएको शैतानको शक्ति पूर्ण रूपमा तोडिनेछ।
결국은 이제 지극히 높으신 자 하나님을 대적했던 사단의 권세는 온전히 깨어지게 되는데, 이 깨어지기까지의 그 과정을 우리 사도행전 3장에서
शैतानको शक्ति कसरी तोडिन्छ भन्ने बारे प्रेरित अध्याय 3 मा हेरौं। पद 22 मा हेर्ने हो भने
22절의 말씀 보시면
मोसाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ।
모세가 말하되 주 하나님이 너희를 위하여 너희 형제 가운데 나 같은 선지자 하나를 세울 것이니 너희가 무엇이든지 그 모든 말씀을 들을 것이라.
उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ।
누구든지 그 선지자의 말을 듣지 아니하는 자는 백성 중에서 멸망받으리라 하였고, 또한 사무엘 때로부터 오므로 나아간 선지자들도 이때를 가리켜 말하였느니라 하였습니다.
यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचबाट नष्ट हुनेछ। शमूएलदेखि लिएर त्यसपछिका सबै अगमवक्ताहरू जतिले बोलेका छन् ती सबले यिनै दिनहरूको घोषणा गरेका छन्।
누구를 가리켜서?
त्यस अगमवक्ताले कसलाई जनाउँछ?
예수에 대한 말씀 아니겠습니까?
के त्यो येशूज्यू सम्बन्धी वचन होइन र?
6절의 말씀 보시면
पद 6 को वचन हेर्ने हो भने तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु।
베드로가 가로되 은과 금은 내게 없거니와 내게 있는 것으로 내게 주노니 곧 누구의 이름으로요?
नासरतका येशू ख्रीष्टको नाउँमा हिँड।
나사렛 예수 그리스도의 이름으로 걸어가라 하고 오른손을 잡아 일으키니 발과 발목에 힘을 얻고 뛰어서서 걸으니 그들과 함께 성전에 들어가며 걷기도 하고 뛰기도 하고 하나님을 찬미하니 모든 백성이 그를 걷는 역구하며 하나님을 찬미함을 보고 그 본래 성전 미문에 앉아 구걸하던 사람인 줄 알고 그의 당한 일을 인하여 심히 기이히 여기며 놀라니 나은 사람이 베드로와 요한을 붙잡으니 모든 백성이 크게 놀라며 달려나아가 솔로몬 행각이라 일컫는 행각에 모이니 베드로가 이것을 보고 백성에게 말하되 이스라엘 사람들아, 이 일을 왜 기이히 여기느냐?
तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोली गाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरू कहाँ दगुरी आए। यो देखेर पत्रुसले मानिसहरूलाई भने, इस्राएलका मानिस हो, यस कुरामा तपाईहरू किन अचम्म मान्नुहुन्छ?
이 이름이 지금 어떤 능력을 가지고 있는데 이 일을 왜 기이히 여기느냐?
तिनले यो नाउँमा अझ धेरै आश्चर्यको शक्ति छ, किन अचम्म मान्नुहुन्छ भन्न खोजेका हुन्। अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ?
우리 개인의 권능과 경건으로 이 사람을 걷게 한 것처럼 왜 놀라는?
यो हामीले गरेका होइनौँ भन्न खोजेका हुन्।
이거 우리가 한 게 아니다. 뭐가 했다고요?
त्यो केले गर्दा सम्भव भएको थियो? नाउँले गर्दा।
13절입니다.
पद 13 हेरौँ। अब्राहम, इसहाक र याकूबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईहरूले चाहिँ पक्राइदिनुभयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईहरूले उहाँलाई उनकै सामुने अस्वीकार गर्नुभयो।
아브라함과 이삭과 야곱의 하나님, 우리 조상의 하나님이 그 종 예수를 영화롭게 하셨나니 너희가 저를 넘겨주고 빌라도에게 놓아주기로 결함한 것을 너희가 그 앞에서 부인하였으니 너희가 거룩하고 의로운 자를 부인하고 도리어 살인한 자를 놓아주기를 구하였으니 생명의 주를 죽였도다.
तर तपाईहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो र जीवनका कर्तालाई तपाईहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउताउनुभयो।
그러나 하나님이 죽은 자 가운데서 살리셨으니 우리가 이에 증인이로다.
हामी यसका साक्षी छौँ।
그 이름을 믿음으로 그 이름이 너희 보고 아는 이 사람을 성하게 하였나니 예수로 말미암아 난 믿음이 너희 모든
उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो।
येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईहरू सबैका सामुन्ने पुरा निको पार्यो।
앞에서 이같이 완전히 하셨느니라 했습니다. 물론 우리가 여러 가지 어떤 이적, 기적 이거 보려고 믿는 것은 아닙니다.
निश्चय नै हाम्रो विश्वास दृश्य चमत्कार र आश्चर्य कर्महरूमा मात्र आधारित हुनु हुँदैन।
그러나 그 이름이 가지고 있는 파워 정도는 알아야 되겠습니다.
यद्यपि हामीले कम्तीमा पनि परमेश्वरको नाउँमा रहेको शक्तिबारे जान्नुपर्छ।
다이너마이트 심지에 불을 붙이면 어느 정도 폭발력이 있을 것이다 하는 위력 정도는 알아야만 그 물건에 대해서 더 주의를 기울일 수 있는 것처럼 성령시대 예수 그리스도의 새 이름인 안상의 이름이 오늘날 전 세계를 어떻게 변화시켜 갈 것인가, 그것 좀 깨달은 사람들은 많이 쓰십시오.
बारुदको गोलामा आगो सल्काउँदाखेरि पहिला त्यसको विस्फोटन शक्तिबारे थाहा पाउनुपर्छ, तब बल्ल सावधानी अपनाउन सकिन्छ। त्यो जस्तै पवित्र आत्माको युगमा येशू ख्रीष्टको नयाँ नाउँ अर्थात् आन साङ होङज्यूको नाउँले सारा संसारलाई कसरी परिवर्तन गर्नेछ भन्ने कुरालाई हामीले पहिला महसुस गर्नुपर्छ।
많이 사용하셔야 돼요.
हामीले उहाँको नाउँ धेरै प्रयोग गर्नुपर्छ, तब बल्ल अन्धकारको संसार ज्योतिको संसारमा परिवर्तन हुनेछ।
그래야 어둠의 세계가 자꾸 빛의 세계로 변화됩니다. 처음 아버지 어머니께서 시작하셨던 복음이 오늘날 전 세계 175개 국가에 7,500개 시온이 세워집니다.
पितामाताले सुरु गर्नुभएको सुसमाचारद्वारा अहिले विश्वका 175वटा देशहरूमा 7,500वटा सियोनहरू स्थापना भइसकेका छन् अनि 35 लाखभन्दा बढी सन्तानहरू सत्यतामा आएका छन्।
350만 넘는 자녀들이 진리 안으로 들어오기까지는 수많은 시온의 자녀들의 아버지의 이름으로 올리는 기도가 그 이름을 알고 하는 증거가 되었습니다.
यो चाहिँ सियोनका सन्तानहरू पिता आन साङ होङज्यूको नाउँमा असंख्य पटक प्रार्थना चढाउँदै त्यो नाउँको साक्षी भएकाले सम्भव भएको हो।
세상 사람들은 어떤 고정관념에 지금 빠져 있는데요.
संसारका मानिसहरू कुनै अडिग सोचाइमै जकडिएका छन्। मुक्ति चाहिँ मानिसको आम सोचाइमा होइन, परमेश्वरमा निहित हुन्छ भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ।
구원은 우리 하나님에게 있는 것이지 사람의 어떤 상식 속에 있는 것이 아닙니다. 하나님께서는 내 백성이라는 틀림없이 내 이름을 알아야 됩니다.
परमेश्वरले मेरो प्रजाले मेरो नाउँ जान्नेछ भन्नुभएको छ। तसर्थ हामीले पिताको युग, पुत्रको युग र पवित्र आत्माको युगका परमेश्वरको नाउँ स्पष्टसँग जान्नुपर्छ अनि पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुपर्छ।
성부 시대 이름도, 성자 시대 이름도, 성령의 시대 이름도 분명히 알아야 됩니다. 그래서 침례도 아버지와 아들과 성령의 이름으로 구원의 역사를 시작하는 첫 발을 이름으로부터 시작을 시키신 게 아니겠습니까?
के परमेश्वरले मुक्तिको कार्य आफ्नो नाउँद्वारा नै सुरु गर्नु भएन र? के यहाँहरूलाई त्यो नाउँ थाहा छ?
여러분들은 이름 아시죠? 새 이름 누구십니까?
नयाँ नाउँ के हो त? ख्रिस्ट आन साङ होङज्यू।
그리스도 안상홍. 성경과 선지자들 그토록 이 시대에 등장하시는 하나님을 너무나도 기다렸습니다.
बाइबल तथा अगमवक्ताहरूले वर्तमान युगमा देखा पर्नुहुने परमेश्वरको अति नै व्यग्रताका साथ प्रतीक्षा गरे। त्यो नाउँ प्रकट भएमा मात्र शैतानको शक्ति ढल्नेछ भन्ने कुरा उनीहरूलाई अरू कसैलाई भन्दा अझ राम्ररी थाहा थियो।
그 이름이 나타나져야만 사단의 권세가 무너진다는 것 누구보다도 잘 알기 때문입니다. 이제 그 이름이 나타났고 전 세계에 지금 알려지고 있습니다.
अहिले त्यो नाउँ प्रकट भएर सारा संसारलाई थाहा दिइँदैछ। पिताको नाउँ मात्र हो त?
아버지 이름만 그렇습니까?
नयाँ यरूशलेम स्वर्गीय माताको महिमा पनि प्रकट भइरहेको छ।
새 예루살렘 하늘 어머니의 영광.
के यहाँहरू पानी बिना बाँच्न सक्नुहुन्छ?
여러분들이 물 없으면 살 수 있나요? 그렇다면 물이 있는 곳으로 우리는 갈 수밖에 없고, 물을 주신 이가 누군가 보니까 성령과 신부시니까 성령과 신부에 대해서도 올바른 믿음을 가져야 되지 않겠습니까?
तसर्थ पानी भएको ठाउँमा जानु बाहेक अर्को विकल्प छैन। हामीलाई कसले जीवनको पानी दिनुहुन्छ? पवित्र आत्मा र दुलहीले। हामीले पवित्र आत्मा र दुलहीप्रति सही विश्वास लिनुपर्छ नि, होइन र?
누구든지 목마른 자들이 내게 와서 이 생명수를 받아가라.
जो तिर्खाउँछ त्यो आओस्, त्यसले जीवनको पानी सित्तैमा लियोस्। म र यहाँहरू चाहिँ पवित्र आत्माको युगमा परमेश्वरको नाउँ जानेका परमेश्वरका सन्तान हौँ भन्ने कुरामा गर्व गर्नुपर्छ नि, होइन र?
저와 여러분들 이 성령시대 하나님의 이름을 알고 있는 하나님의 자녀들이라는 자부심을 가지고 있지 않습니까? 예. 성령 시대는 제대로 이제 아는 사람들이 제대로 서면 우주까지라도 그 하나님의 찬란한 영광이 다 드러나게 될 것입니다.
पवित्र आत्माको युगमा परमेश्वरलाई सही तरिकाले चिनेकाहरूले उहाँको नाउँ सही ढङ्गले प्रयोग गर्दा पुरै ब्रह्माण्डमा परमेश्वरको उज्जवल महिमा प्रकट हुनेछ। आज हामीले पिता, पुत्र र पवित्र आत्माको नाउँको विषयमा संक्षिप्तमा अध्ययन गर्यौं।
오늘 여러분과 더불어서 아버지와 아들과 성령의 이름에 대해서 또 살펴봤는데 오늘 이 말씀에 은혜를 바라면서 말씀 마치도록 하겠습니다.
वचनद्वारा प्रशस्त अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।